त भयो, के हो?
यताउता आएन त, कहाँ गएछ? यता पो आउँछ नि त।
ए, मुन्टो के पो यस्तो दुखेर निस्किँदो रहेछ नि, होइन? यत्रो खडेरी चम्कियो त खडेरी। लुक्तीले याक्क हो, लुक्ने रहेछ नि।
थाहै नि भैया।
त्यो त लगाइदिएको।
एकपट्टि जाँतो छ र खै कहाँदेखि झर्छ
पावे सबै।
जाँतो मात्रै खिएको। घिसाइ घिसाइ। नरहेछ खाटुङ कराई खाटुङे। नरहेछ र कराई खाटुङमा। कराई खुटुङमा चाउचा भाङ्सु मात्रै बनाउन त। हानी हानी कराई राम्रो।
यता उमेश माङ्गे थो मकैको। बाख्रा सर्यो।
आन्टी
खाएर हेर। म त भित्र।
घाँटी चकना छ।
ससुराले मासु ल्याइदिएर।
1 किलो दिन्छ कि भनेर त काटिसकेर त भेटै सोधिनँ हौ। मान्छेसँग कसो दिन्छ नि, मरेको मान्छेको थियो 1 किलो। लु। नमस्ते।
कता?
अहिले त के हिलो अब।
ठेला ठेल गर्दै माथि।
अहिले हिलोको त कुरै छैन, अब त हिलो त हुन्छ त।
घाँसमा हिँड्छ पो आज त खोइ। त्यो बिरा चाहिँ खालि मलाई मात्रै पछ्याउँछ कि के हुन्छ हो? निकै त पनि बाठी हुँदैछ यहाँ। देख्छस्? यसले त। म किन यसो गाह्रो धुँदिनँ? धुयो भने त्यसले धुन्छ, न म धुँदिनँ भनेर। बुढेसी लागेको को को जान्छ कि?
यति घाँसै
कता फेरि गोरु चाहिँ फेरि अहिले म फेरि त्यो सिङहरू चाहिँ अलिक गोरुको फेरि।
खर्च घाँस।
यहाँ होइन र। चल्न थियो। कति चल्छ?
यता नि के बस्ती भएको छ न?
तल बारीमा मलाई त हग्दैन, रङदङ चल्नु आउँछ नि।
किन गोठाला गएपछि कसले लियो? वर्ष भयो गङ्गाले भन्छ ल दबाई उता। त्यो दिपक पनि आयो भने दिइपठाउनु पऱ्यो दबाई।
जा।
आफ्नो पर छ नि, अर्को पर खानु पऱ्यो नि।
जा जा।
जिन्दगी टाउको त।
म बुढा भएँ कि म बुढा, के गर्नु बुढी, बुढा भइयो बुढी भइयो, के गर्नु जिन्दगीमा।
म त जान्छु नि बा खोप्नु।
ल सक्यो त आमै।
त्यो ठुलो होइन फेरि।
म भात खोइ। पुरा बारेर।
हाम्रो दिदी पनि बसेको उता। अनि यो हाम्रो ल मान्छे 10-12 छाक भात नखाने भोकले मरिँदैन, कहाँ मर्छ हौ? के को मर्छ बिच। बाँचिन्जेल एकै जतिले सकिन्जेल बाहिर बाहिर म मर्ने बेलै घर बिदा कसले हेर्छ भोलि पर्सि।
भोलि त्यस्तै जमरा आउँछ भनेको।
राम्रो भएर कुदिन्छ।
मैले जमरा राख्यो भने पछि जब बुढाबुढी भएपछि
खोर्सानी के गर्छ अरे? गुम्बा पनि यतै राखेर यतै बसेको भए
हुन्छ भन्ने कुरो बुझ्यौ। त्यो त्यसो भयो त हौ। मै परदेश गरिनँ, त्यस्तो खुसी छ।
म त झन् बिमार भए मात्रै यहाँदेखि परसम्म जान्छन् छन् घरमा पनि त्यस्तै गर्थेँ पहिला। अन्त छोराछोरीले के के ल्याइदिएछ
जिन्दगीमा कहाँबाट भोलि त यस्तो खालकोले आउँछ भरे, अनि फेरि भोक नै लाग्छ। टाउको त्यो के हो त गरेको छ त?
एकछिन खानु।
भयो आमै।
नानीले आफूले भने नानीले पनि त्यतै जाने, र पनि त्यतै।
अब आउँछ सिजन।
उता घुरेनतिर उम्रेको छ होला नि हाम्रो आँपहरूको फ्याँकिदिएको। त्यो भएछ भातमा त मकै खा सबै जिब्रो पाछेर धेरै लाग्छ खोर्सानी पनि।
झिँगामा।